उपस्थित माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीज्यू, वार्ता टोलीको सरकार पक्षबाट वार्ता टोलीको संयोजकज्यू, सम्पूर्ण वार्ता टोलीका सदस्यहरू अनि मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपालको तर्फबाट उपस्थित वार्ता टोलीका सम्पूर्ण सदस्य साथीहरू र सम्पूर्ण जिल्लाका नेतृत्वकर्ता साथीहरू, उपस्थित पत्रकार साथीहरू, सम्पूर्णमा मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपालको तर्फबाट चाहिँ हार्दिक अभिवादन। विगत लामो समयदेखि निरन्तर मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपाल आन्दोलनमै छ र यसै क्रममा चाहिँ माघको 16 गते मिटर ब्याज विरुद्ध न्याय मार्च पूर्वको मेची काँकरभिट्टा र पश्चिम महाकाली गड्डा चौकीबाट चाहिँ एकै समयमा 10:15 चाहिँ हाम्रो मिटर ब्याज विरुद्ध न्याय मार्च सुरु भयो र 17औं दिनमा चाहिँ चितवनको चाहिँ नारायणघाटमा आएर चाहिँ हाम्रो पूर्व समूह र पश्चिम समूहको सङ्गम भयो र 23औं दिनमा चाहिँ हामी थानकोटको त्रिभुवन पार्कमा बस्यौँ। 25औं दिनमा हामी भिरकुटी मण्डपमा आएर बस्यौँ र यसै क्रममा चाहिँ हाम्रो पटक पटक सरकार पक्षसँग चाहिँ वार्ता भयो र आजको चाहिँ सातौँ पटकको वार्ताको क्रममा र 42औं दिनको आन्दोलनमा चाहिँ सरकारले चाहिँ एउटा कदम चाल्यो। सर्वप्रथम चाहिँ यो कदमका लागि यो स्वागत योग्य छ र सरकारलाई पनि यो धन्यवाद गर्न चाहन्छौँ। र हिजोको दिनमा पनि एउटा जाँचबुझ आयोग बनेको थियो, त्यसले चाहिँ सम्पूर्ण अधिकार पीडितलाई न्याय दिन सकेन र यो आयोगले पनि हामीलाई विश्वास छ कि त्यस्तो काम नगरोस्, पूर्ण रूपमा चाहिँ न्याय दियोस्, पीडितको हकहितमा न्याय दियोस्। जबसम्म हामीले हाम्रो पीडितहरूले चाहिँ पूर्ण रूपमा चाहिँ आफ्नो जग्गा घर पक्राउ भएका चाहिँ पीडितहरू रिहा हुन्नन्, सम्पूर्ण मिटर ब्याजसँग सम्बन्धित समस्याहरू समाधान हुन्न, तबसम्म हामी चाहिँ निरन्तर आन्दोलनमै हुन्छौँ। हामी चाहिँ यो आयोग सरकारले चालेको कदमले चाहिँ स्वागत पनि गरेका छौँ, सहयोग पनि गर्छौँ र आलोचनाको दृष्टिकोणले पनि हेर्छौँ। दुईटै पक्षलाई साथ लिएर चाहिँ हामी निरन्तर साथ सहयोग दिँदै र कमी कमजोरी भएका कुरालाई चाहिँ हामी चाहिँ निरन्तर आन्दोलनको मार्फत चाहिँ हामी सरकारले ध्यान आकर्षण गराउँछौँ। हस्त धन्यवाद। अहिलेको चाहिँ हाम्रो मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपालको चाहिँ मिटर ब्याज विरुद्ध न्याय मार्च चाहिँ कार्यक्रम चाहिँ अन्त भएको छ।
सबभन्दा महत्त्वपूर्ण कुरा त तपाईहरुलाई यहाँसम्म त्यति धेरै दुःख गरेर आउनुपर्ने कुरा नै गलत थियो भनेर म मन्त्रालय आउनु अगाडि सदनबाट बोलेको कुरा पनि स्मरण गर्न चाहन्छु। त्यो वातावरण सिर्जना हुनुपर्ने थिएन। आफ्नो मागका लागि, आफ्नो जायज मागका लागि आम सर्वसाधारणले यति धेरै दुःख पाउनुपर्ने चिजको अन्त्य हुनुपर्दछ भन्ने कुराको पक्षधर रहँदा आफूले कार्यभार सम्हालेको केही दिनमा नै यो जिम्मेवारी पुरा गर्ने एउटा सदस्य, एउटा सहभागी हुने अवसर मैले प्राप्त गरेँ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा यहाँहरूको समस्या समाधान गर्नको निमित्त जुन प्रतिबद्धता आज यहाँ व्यक्त भयो, त्यसको थप जिम्मेवारी अहिले हाम्रो काँधमा आइपरेको छ। र यो वार्ताका क्रममा तपाईँहरूको उचित मागलाई, जायज मागलाई सम्बोधन गर्नको निमित्त र ती मागहरूलाई समावेश गरी यो पीडालाई, विशेष गरेर मिटर ब्याजको यो पीडालाई अन्त्य गर्नको निमित्त हरसम्भव प्रयास गर्नुभएका हाम्रो मन्त्रालयका तर्फबाट लागि पर्नुहुने संयोजकज्यू लगायत सदस्यज्यूहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँको अहोरात्र मेहनत, खटाई र प्रतिबद्धताले आज एउटा आशा र भरोसाको सञ्चार भएको छ। म त्यसको साक्षी मात्र हुन पाएँ, तर पनि पछिल्लो दुई दिनमा निरन्तर जसरी तपाईँहरूको साथमा रहेर मैले पनि आफूलाई लागेका कुराहरू भने र त्यही स्पिरिटलाई यहाँहरूले हृदयङ्गम गरेर त्यही अनुसारले यसमा अझ बढी तदारुकता देखाउनु भयो। र मैले भनेको थिएँ कि एक एक मिनट धेरै हो उहाँहरूलाई, किनभने यहाँ हामी बसेर वार्ता गरिरहेका छौँ र हरेक दिन वार्ताबाट फर्केर जाँदाखेरि त्यहाँ चिसोमा, त्रिपालमा, चौरमा बसिरहेका साथीहरूले सोध्नुहुन्छ वार्ता के भयो भनेर। उहाँहरूमध्ये कतिलाई थाहा छैन केमा मिलेन, कुन बुँदा मिलेन, कुन शब्दले दुःख दियो, उहाँहरूलाई केही पनि थाहा छैन। तर यति थाहा छ कि आज पनि वार्ता सफल भएन, आज पनि कुरा मिलेन। त्यो निराशाको अन्त्य जसरी पनि गर्नुहोस्, सरकारले अधिकतम लचकता देखाउनुपर्छ र साथीहरू जसले यसलाई संयोजन गर्नुभएको छ उहाँहरूले पनि अधिकतम लचकता देखाउनुपर्छ। हाम्रो ध्यान पीडितलाई न्याय दिने कुरामा हो। त्यसमा इमान्दार प्रयास गर्नको लागि मैले आफ्नो तर्फबाट आवश्यक निर्देशन दिएको थिएँ र त्योभन्दा पनि बढी साथीहरू प्रतिबद्ध हुनुहुन्थ्यो, संयोजकज्यूहरू र सदस्यज्यूहरू प्रतिबद्ध हुनुहुन्थ्यो र त्यो प्रतिबद्धतामा यहाँहरूले पनि समाउनु भएको छ र आज हामीले यो सहमतिमा हस्ताक्षर गरेका छौँ र त्यसका बुँदाहरू सार्वजनिक पनि हुन्छन्, मैले अहिले भनिरहनु पर्दैन। सहमतिहरू भइरहँदा, हस्ताक्षरहरू भइरहँदा जहिले पनि एउटा आशंकाको दृष्टिकोणले हेरिन्छ। त्यो आशंका यहाँहरूको मनमा पनि छ होला, तर म तपाईँहरूलाई विश्वस्त गराउन चाहन्छु, सरकार तपाईँहरूसँग गरेको यो सम्झौता यसका बुँदाहरूप्रति प्रतिबद्ध छ, तर यसका आफ्ना जटिलताहरू छन्। ती जटिलता बीच तपाईँ हामीले काम गर्नुपर्नेछ। नियत खराब नहुँदा नहुँदै पनि कहिलेकाहीँ कतिपय विषयहरू जटिल बनेर आइदिन्छन्। त्यो जटिल परिस्थितिमा पनि तपाईँ हामीले संयमित भएर एकअर्कालाई सहयोग गर्दै समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुपर्नेछ। कयौं विषयहरू होलान् जसलाई हामीले हाम्रा बुँदाहरूमा लेख्न पाएका छैनौँ, हामीले परिकल्पना गर्न नभ्याएका कयौं जटिलताहरू पनि आउँछन् र हामी सकेसम्म धेरै किसिमका पीडाका प्रतिनिधित्व हौला, तर कयौं पीडकहरूको प्रतिनिधित्व अझै पनि भएको छैन होला। त्यसका लागि सरकारका तर्फबाट, गृह मन्त्रालयको तर्फबाट गर्नुपर्ने अनेक कामहरू छन्, त्यसका लागि हामी प्रतिबद्ध छौँ। लामो समय यात्रा गरेर तपाईँहरू आउनुभयो, तपाईँहरूलाई यात्रा गरेर आउनुपर्ने वातावरण सिर्जना नहुनु पर्दथ्यो, तर भयो। जे जस्तो भए पनि आज 42औं दिनमा आइपुग्दाखेरि तपाईँहरू र सरकारबीच यो सहमति भएको छ। यसलाई विजय उत्सवमा त्यतिखेर हामी मनाउला जतिखेर मिटर ब्याजबाट पीडित भएका मानिसहरूले पूर्ण रूपमा न्याय पाउनेछन् र गरिब निमुखा पढलेख गर्न नजानेका मानिसहरूलाई झुक्याएर सैतानी ऋणको पासोमा पार्ने मानिसहरूलाई कानुनी कटघरामा ल्याएपछि मात्र समाजले यसबाट मुक्ति पाउँछ। यो सङ्घर्ष लामो छ। हामीले त आज यसको सुरुवात गरेका हौँ, यो सुरुवात हो। आज गरेको सम्झौताले भोलि बिहान नै न्याय घर घरमा पुर्याउँछ पुर्याउँदैन हामीलाई थाहा छैन, तर मलाई खुसी र गर्व यसकारण लागेको छ कि कम्तीमा पनि वर्षौंदेखि जकडिएको यो समस्या समाधान गर्नको निमित्त तपाईँ र हामीले सरकार र पीडित मिलेर एउटा दरिलो कदम चाल्यौँ। हो, त्यही दरिलो कदम चाल्ने साहस हामी दुवै पक्षले गरेको उपलक्ष्यमा म यहाँहरूलाई बधाई दिन चाहन्छु र हामी प्रतिबद्ध छौँ भन्ने कुरा यहाँहरूलाई अभिव्यक्त गर्न चाहन्छु। जति पनि दुःख तपाईँहरूले पाउनुभयो त्यो दुःखका लागि म क्षमा चाहन्छु। तपाईँहरूकै मत लिएर राजनीतिमा यहाँसम्म हरेक नेताहरू आइपुग्नु भएको हो, कोही मन्त्री कोही प्रधानमन्त्री हुनुभएको हो। नागरिकको मत प्राप्त गरेर नागरिकलाई सुख दिनु हरेक राजनीतिक व्यक्तिको उद्देश्य हुनुपर्छ, हो नै त्यही। तर विभिन्न कारणले गर्दा समाजमा अनेक किसिमका दुःखहरू छन्, त्यसमध्येको एउटा दुःख हामीले भोगिरहेका छौँ। र मलाई सम्झना छ, सञ्चारकर्मी हुँदा मैले सबैभन्दा धेरै चासोका साथ रिपोर्टिङ गरेको विषय यही सैतानी ब्याजको विषय हो। आज यहाँ हलमा उपस्थित हुनुभएका धेरैजनाको आँसु पुस्ने प्रयास मैले सञ्चारकर्मी हुँदा पनि गरेको थिएँ। यसको अर्थ मलाई यहाँ पुर्याउनमा तपाईँहरूको भूमिका छ। तपाईँको आवाज सुनाउँदै सुनाउँदै, तपाईँको पीडा सुनाउँदै सुनाउँदै म चिनिएँ, म जानिएँ र आम नागरिकले विश्वास गर्ने एउटा ठाउँमा पुगेँ। आज म भाग्यले उपप्रधान तथा गृहमन्त्रीको यो पदमा बसिरहँदा नै आफूले वर्षौंदेखि उठान गरेको विषयको समाधान गर्ने कार्यक्रमको साक्षी बन्न पाएँ, त्यसको नेतृत्व दायी मन्त्रालयको प्रतिनिधि बन्न पाएँ अथवा मन्त्री बन्न पाएँ। मेरो लागि खुसीको कुरा हो र जिम्मेवारीको कुरा हो। म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु यो सदाशयताका लागि र तपाईँहरूलाई अब यस पछाडि सहजतापूर्वक आफ्नो घरमा जानको निमित्त के कस्तो तयारी गर्नुपर्नेछ त्यसमा पनि कहीँ कतै केही समन्वय गर्नुपर्ने रहेछ भने त्यसका लागि पनि हामी तयार छौँ। र फेरि पनि अहोरात्र खटेर मेहनत गरेर यसलाई यो सम्झौता, यो सहमतिसम्म आइपुग्नका लागि मेहनत गर्नुहुने सबैजनालाई, सङ्घर्ष समितिका साथीहरू र गृह मन्त्रालयका सम्पूर्ण अधिकारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई बधाई दिन चाहन्छु। र फेरि पनि तपाईँले जुन दुःख प्राप्त गर्नुभयो, भविष्यमा तपाईँ र हाम्रो कुनै पनि पुस्ताले यस किसिमको दुःख भोग्न नपरोस् भन्ने कुराका लागि पनि प्रतिबद्ध रहने कुरा व्यक्त गर्दै आफ्ना भनाइ पनि टुङ्ग्याउँछु र आजको यो कार्यक्रम यहीँ समापन भएको पनि जानकारी गराउँछु। धन्यवाद। जाने र हामीले एउटा कुरा तय गरेका छौँ। यहाँ तपाईँहरू मात्र हुनुहुन्न, त्यहाँ धेरैजना खुसीहरू बस्नुभएको छ। म उहाँहरूलाई भेट्न हाम्रो टोली, म पनि तपाईँहरूसँगै त्यहीँ जान्छु र उहाँहरूलाई मिठाई खुवाउँछु। त्यस कारणले म सँगसँगै तपाईँसँगै त्यहाँ हुनुभएका सबैजनासँग जान्छु र आजै, भोलि किन कुर्ने, आजै जान्छु। आजै तपाईँहरूसँगै अलिअलि मिठाई लिएर आजै जाने विचार गरेको छु, सँगसँगै जान्छौँ हामी। धन्यवाद।